नमस्ते, म गायिका सुशीला पाठक। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ सजिलो टिभी नेपाल। यसलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thank you. म त आजकलकी केटी हुँ, तर मेरो मन त नेपाली। म त आजकलकी केटी हुँ, तर मेरो मन त नेपाली। म त नाची हिँड्छु झ्याउरे गीतमा, म त गाउँदै हिँड्छु असारे भाकामा, नेपाली संस्कृति झल्काउँदै, घनघन मादल घन्काउँदै।
तिजमा यति राम्रो गीत गाउने मान्छे यसपालि चाहिँ किन नल्याउनु लाग्नु भयो?
यस्तो भयो कि वर्षौँ नि तिज आइ नै रहेछ, अनि लास्ट इयरको पनि राम्रै भएको छ। अझ सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत, म पनि त वर माग्छु भगवान शिवसित, भगवान शिवसित। तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर, हजमुला खाउँ जिब्रो पड्काएर भन्छु। नबनेको काम बन्छ यही मुस्कानले, दुनियाँ नै आफ्नो बन्छ यही मुस्कानले। के छ कुनी यो बोलीमा, के छ कुनी यो हाँसोमा, म आफैलाई थाहा छैन खै, यो केटीले मुस्काएर देशै खाने भई।
खास यो सानीलाई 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 मात्र भनिरहेको हुन्छ, वास्तवमा सानीलाई चाहिँ के हो यो गीतमा?
लुकी लुकी हेऱ्यौ किन त्यसरी, चस्क्यो मुटु बेसरी, तिम्रो हेराइ भो ज्यानमा रावण मन थामु म कसरी। वैशाखको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो वैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई सानीलाई।
गीतहरू तपाईँले बाहिर बस्ने नेपालीकै गाउनु भएको छ, कारण के हो यसमा?
कारण चाहिँ खै उहाँहरूको माया होला होइन। पैसा कति दिनुहुन्छ भन्ने कुरा सुरुमा हुँदै हुँदैन नि, एउटा रिलेसन होइन, चिनजानको हुन्छ, यस्तो हो यसरी गर्नु छ मेरो पनि भनेको भएर हो। पछि आउँछ त्यो पैसाको कुरा त काम भनिसकेपछि।
18-20 वर्षे केटाहरू भनेका त भाइहरू हुन् होइन, मलाई मेरै एज बारको केटा चाहिन्छ भन्नुभएको छ होइन, तर त्यो भन्नुहुन्छ अनि फेरि तपाईँ आफ्नै एज लुकाउनुहुन्छ होइन, वास्तवमा एज कति होला भनिदिनु?
हजुर, म लुकाएको छैन, म लुकाएको छैन, त्यही हो, खाइलाग्दैछु भने जस्तो दिलको राजा पाएको छैन भन्ने कुरा।
लट्ठ कतिजना पऱ्यो अहिलेसम्म?
खोइ देखिएको छैन अहिलेसम्म हालसालै होइन बजारतिर, तर भित्रभित्र पर्नुभयो होला, बाहिर चाहिँ देखा पर्नु भएको छैन। अलिअलि आएन भने त के केटी मान्छेलाई प्रपोज आएन भने त त्यो के उ भयो, औचित्य भएर होइन। दिलको राजा एकदम शब्द राम्रो छ होइन।
होइन, तपाईँको दिलको राजा
मेरो दिलको राजा चाहिँ अहिले राजा नभएको देश परेछ कि क्या हो है, भेटिरहेको छैन राजालाई। गेम पनि छ, ला डर लाग्छ मलाई गेम खेल्न।
छ, हामीसँग छ। ऱ्याङ्की ठ्याङ भनिन्छ, ऱ्याङ्की ठ्याङमा तपाईँले ड्याङ ड्याङ जवाब दिनुपर्छ है त। यो हो सजिलो टिभी नेपाल। नमस्कार, सजिलो टिभी नेपाल हो यो र प्रेम शर्मा साथमा छु। आज पनि हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, विशेष त गायिका हुनुहुन्छ र उहाँलाई नायिका भन्दा पनि खासै फरक चाहिँ नपर्ला, धेरै चर्चा पनि छ उहाँको। नयाँ भिडियो लिएर तपाईँमा आज आउनुभएको छ। चर्चित गायिका हामीसँग हुनुहुन्छ आज र झापामा जन्मिनुभयो, काठमाडौँलाई कर्मथलो बनाउनु भएको छ, यही साङ्गीतिक यात्रामा दौडिरहनु भएको छ। अहिले व्यापक चर्चा छ उहाँको मार्केटमा। को हुनुहुन्छ त, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हामीसँग सुशीला पाठक हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। स्वागत छ।
Thank you so much, thank you.
व्यस्तता गीतकै छ है अहिले?
व्यस्तता त्यस्तै गीत क्लासहरू, म्युजिक क्लासहरूमै छ।
सानीलाई, खास यो सानीलाई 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 मात्र भनिरहेको हुन्छ, वास्तवमा सानीलाई चाहिँ के हो यो गीतमा?
सानीलाई सबैजनाले मलाई सानी भन्छ, म कान्छी छोरी, दिजूहरूको छोराछोरी सबैले सानीमा सानिया भन्दा पनि सानी, तीमाथि शब्द पनि जुर्यो क्या सानी, त्यो हो खासमा।
यो चर्चा अलिकति चलेको पाइन्छ यो गीतको होइन, के कस्तो छ यो सुरु गर्नलाई कसरी गर्नुभयो यसको विषयमा अलिकति बताइदिनु र भिडियो कसरी गर्नुभयो र अहिलेको चर्चा कस्तो छ त्यो बताइदिनु।
सुरुमा हाम्रो शब्दकार चाहिँ हाम्रो युएसमा रहनुहुने कुमार शिवाकोटी दाईको होइन, उहाँले धेरै पहिला लेख्नुभएको अरे। अनि मलाई भन्नुहुन्थ्यो यस्तो राम्रो छ नानु, एउटा गर न मेरो शब्दमा भन्नुभयो। अनि सानीलाई त्यसपछि शब्द मैले पाएँ। अनि हाम्रो कल्याण सिंह दाईसँग मेरो नजिकता पनि थियो पहिलादेखि चिनजान। अनि गएर दाई यसलाई यस्तो यस्तो डान्सिङ क्लबिङ नम्बर अलिकति हुन्छ नि नाच्ने टाइपको बनाउनु पऱ्यो भनेर भने। अनि उहाँले त्यही अनुसार कम्पोज गरिदिनु भयो। अनि हाम्रो विशाल पौडेल दाईको एरेन्जमेन्ट, अनि त्यही हो, त्यही अनुसार स्टुडियोमा गयौँ, रेकर्ड गरायौँ। त्यही अनुसार भिडियो पनि अलिक क्लबिङ नम्बर भएर अलिक डान्सिङ बिटको भएको भएर अनि यसरी नै भिडियो अहिले लिएर आएको छु।
त्यही त मैले सोध्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो जसले गीत लेख्नुभयो उहाँ बाहिर हुनुहुन्छ है, प्रवासमा हुनुहुन्छ। धेरैजसो गीतहरू तपाईँले बाहिर बस्ने नेपालीकै गाउनु भएको छ, कारण के हो यसमा?
कारण चाहिँ खै उहाँहरूको माया होला होइन, अब त्यो कारण एक्ज्याक्टली यो हो भनेर भन्नै सक्दिनँ। यहाँको पनि हुनुहुन्छ तर प्रायः चाहिँ बाहिर बस्ने नै हुनुहुन्छ हो, माया हो त्यो चाहिँ।
माया नै भन्नुहुन्छ, पैसा हेर्नु भएको त होइन नि?
हजुर हजुर। होइन होइन, पैसा कति दिनुहुन्छ भन्ने कुरा सुरुमा हुँदै हुँदैन नि, एउटा रिलेसन होइन चिनजानको हुन्छ, यस्तो हो यसरी गर्नु छ मेरो पनि भनेको भएर हो, पछि आउँछ त्यो पैसाको कुरा त काम भनिसकेपछि।
भनेको तपाईँलाई धेरै माया गर्ने मानिसहरू भनेको प्रवासमा रहने नेपालीहरू।
होइन होइन, यहाँ पनि हुनुहुन्छ होइन, तर शब्द चाहिँ बढी उताको आउँछ, किनभने नेपाललाई कति माया गर्नुहुन्छ भन्ने कुरा विदेशीपछि थाहा हुन्छ अरे होइन, त्यो भएको भएर होला सायद।
ल अब त्यो कुरा पछि तपाईँलाई अर्को प्रश्न सोध्न आएँ, यो ब्युटी पार्लर चाहिँ कतिको धाउनुहुन्छ?
हजुर, ब्युटी पार्लर यसो कहिलेकाहीँ आवश्यकता अनुसार होइन जानै पर्छ, त्यो भएको भएर जान्छु।
कहिले काहीँ जानुहुन्छ। र एउटा भिडियोमा तपाईँले के भन्नुभएको छ भन्दाखेरि 18-20 वर्षे केटाहरू भनेका त भाइहरू हुन् होइन, मलाई मेरै एज बारको केटा चाहिन्छ भन्नुभएको छ होइन, तर त्यो भन्नुहुन्छ अनि फेरि तपाईँ आफ्नै एज लुकाउनुहुन्छ होइन, वास्तवमा एज कति होला भनिदिनुहोस्।
हजुर, म लुकाएको छुइनँ, म 2050 सालको हो होइन, फागुन 13 गते। मैले अस्ति भर्खर बर्थडे पनि मनाएँ, अब पुगेँ होला 24 जति कम्प्लिट भएर 25 लाग्यो होला।
हेर्दा लाग्दैन नि त त्यस्तो त।
हेर्दा त म ठुलो लाग्छ नि त, हेर्दा अग्लो छु, अलिकति हट्टाकट्टा छु, त्यही भएर सबैले हेर्दा 27 28 30 वर्ष हो भन्नुहुन्छ, कतिले त 32 भन्नुहुन्छ, छक्क पर्छ। अब ठिक छ, त्यसमा अब मैले के भन्ने होइन, देख्नेलाई त जे देखिन्छ त्यो भनिन्छ भने जस्तै हो।
एक ठाउँमा तपाईँले भन्नुभएको थियो सिङ्गल छु खाइलाग्दी छु भन्नुभएको थियो होइन, त्यो घमण्ड चाहिँ क्या तपाईँलाई?
कस्तो सबै इन्टरभ्यू हेर्नु भएको छ, thank you so much है, खुसी लाग्यो। त्यो चाहिँ पहिला मेरो एल्बम आउँदाखेरिको इन्टरभ्यू हो, त्यही हो, खाइलाग्दैछु भने जस्तो दिलको राजा पाएको छैन भन्ने कुरामा आएको थियो त्यो क्वेसन चाहिँ।
जसको इन्टरभ्यू लिइन्छ उसको विषयमा त जानेर आउनु पऱ्यो नि होइन।
एकदमै राम्रो, एकदमै राम्रो।
ल अब एउटा गीत सुनौँ तपाईँको अहिले चर्चामा आएको गीत सानीलाई है, तपाईँकै मुखबाट यतिखेर।
हजुर, हुन्छ हुन्छ। म सम्पूर्ण सजिलो टेलिभिजन हेर्ने दर्शकहरूलाई मेरो सानीलाई भन्ने भर्खरै आएको छ, हेर्नु भएको छैन नि युट्युबमा गएर सुशीला पाठक सर्च गरेर हेरिदिनु होला होइन। थोरै गुनगुनाउन चाहन्छु। लुकी लुकी हेऱ्यौ किन त्यसरी, चस्क्यो मुटु बेसरी, तिम्रो हेराइ भो ज्यानमा रावण मन थामु म कसरी, बैसको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो बैस पोखी नै लाग्यो सम्हाल यो सानीलाई सानीलाई। हस्, thank you.
म त लट्ठै पऱ्यो।
है, यता हेरिरहेको थिएँ नि त, त्यही भएर होला।
लट्ठ कतिजना पऱ्यो अहिलेसम्म?
खोइ देखिएको छैन अहिलेसम्म हालसालै होइन बजारतिर, तर भित्रभित्र पर्नुभयो होला, बाहिर चाहिँ देखा पर्नु भएको छैन।
यो सानीलाई पछि अर्को भिडियो पनि बनाउँदै हुनुहुन्छ, यो कस्तो गीत हो यो बताइदिनु,
हजुर, यो चाहिँ एकदमै नेपालीपन होइन, एकदमै लोक पपमा छ, एकदमै मिठास रहेको छ यो शब्द सङ्गीत पनि। सङ्गीत मेरो गुरु शिलाबहादुर मोक्तान गुरुज्यूको, शब्द चाहिँ युएसमा रहनुहुने अमिका गुरुङ दिजूको हो। यो चाहिँ यस्तो छ, नेपाल छोडेर जुन विदेशिनु भएको हुन्छ नि, उहाँहरूले नेपालप्रति गरिने माया जुन छ नि त्यसलाई शब्दमा उतारिएको छ, त्यो अनुसार शब्द छ। त्यो भएको भएर अब छिट्टै नेक्स्ट विकसम्ममा मेरो अर्को भिडियो आउँछ, यो म त आजकलकी केटी भन्ने।
अलिकति गाइदिनु मिल्छ?
मिल्छ मिल्छ। म त आजकलकी केटी हुँ, तर मेरो मन त नेपाली। म त आजकलकी केटी हुँ, तर मेरो मन त नेपाली। म त नाची हिँड्छु झ्याउरे गीतमा, म त गाउँदै हिँड्छु असारे भाकामा, नेपाली संस्कृति झल्काउँदै, घनघन मादल घन्काउँदै। यस्तो यस्तो छ।
धेरै कलाकारहरू भन्नुहुन्छ, विशेष त गायिकाहरूलाई, नायिकाहरूलाई अप्ठ्यारो पार्छन् रे फेसबुकमा फ्यानहरूले, तपाईँलाई के छ?
त्यस्तो अप्ठ्यारो त पार्नुहुन्न, आफूले अप्ठ्यारो लिनु भएन। उहाँहरूले यति नै चाह्यो, मन पराओस् उहाँहरू, मेरो म फ्यान हो तिम्रो, तिम्रो यस्तो यस्तो भन्नकै लागि हामी यति दुःख गरिरहेको छौँ भन्ने त खुसीको कुरा हो नि होइन। तर त्यस्तो अप्ठ्यारो यताउति गाह्रो त भएको छैन, जस्ट मन पराउँछु, राम्री लाग्छ, म तपाईँको फ्यान हो, एकदमै मनपर्छ, I love युहरू भन्नु चाहिँ हुन्छ।
बिहेको कुरा कतिको आउँछ?
बिहेको कुरा नै आउँछ, उमेर पनि भइरहेछ है, अब उमेर अनि पालो मेरो भएको भएर आइरहेको छ।
पैसा सम्हाल्नै गाह्रो हो अरे
शब्द हो त्यो त, शब्द हो, आफ्नो पैसा त सम्हालिहालिन्छ नि
होइन? मतलब तपाईँकै जीवनमा पनि लागु हुन्छ कि भन्ने कुरा हो कि
होइन। शब्द अनुसार जीवनमा कहाँ मिल्छ त होइन सबै कुरा,
होइन? सायद मिलेरै लेख्या होला नि है, नत्र भने त जीवनमा नहुने, समाजमा नहुने कुरा त कसरी लेखिन्थ्यो र?
त्यो त राइटरलाई सोध्नुपर्छ।
र अब अर्को गीत पनि सुन्छौँ हामी तपाईँको, योभन्दा अगाडिको गीत कुनै सुनाउनु।
हुन्छ हुन्छ। योभन्दा अगाडि मेरो एल्बममा रहेको थर्ड नम्बरको गीत है, यो केटीले मुस्काएर देशै खाने भई भन्ने शब्द चाहिँ हाम्रो शान्तिप्रिय दाईको, सङ्गीत चाहिँ दीपक शर्मा दाईको, थोरै सुनाउन चाहन्छु। नबनेको काम बन्छ यही मुस्कानले, दुनियाँ नै आफ्नो बन्छ यही मुस्कानले। के छ कुन यो बोलीमा, के छ कुन यो हाँसोमा, म आफैलाई थाहा छैन खै, यो केटीले मुस्काएर देशै खाने भई, यो केटीले मुस्काएर देशै खाने भई, हो यो केटीले मुस्काएर देशै खाने भई। हस्, thank you.
लगभग आधी देश त खाइसक्नु भएको छ।
है देश अलि सानै छ हाम्रो नेपाल, त्यही भएर विदेशसम्म खाउँ भन्ने अब टार्गेट छ, हेरौँ के हुन्छ।
अनि केटाहरूको मन चाहिँ खानु भएको छ कि छैन?
कहाँ मन खान सकिन्छ त, केटाहरूको गाह्रै हुन्छ नि होइन। यस्तो हो, उहाँहरूले राम्रो छ राम्रो छ भन्नुहुन्छ, सायद त्यो मन खारै भन्नुभयो होला।
होइन, मन खारै भयो होला होइन? प्रपोज कतिको आउँछ?
अलिअलि आएन भने त के, केटी मान्छेलाई प्रपोज आएन भने त त्यो के ऊ भयो, औचित्य भएर होइन, अलिअलि आउँछ बेला बेलामा,
म पनि हान्थ्यो क्या अहिले,
फरक पर्दैन, हान्नुभयो हुन्छ। ह्यान्डसम हुनुहुन्छ, हाइट पनि रहेछ है।
म ह्यान्डसम तपाईँको अगाडि मिलाउँछु कि जस्तो लागिरहेको छ, तपाईँ धेरै राम्री देखेर
किन? ए त्यस्तो के होइन, नजरमा भर पर्छ राम्रो नराम्रो त।
है। फुलभन्दा पनि नजर राम्रो भन्ने कुरा हुन्छ, त्यस्तै होला होइन?
हो त्यही हो, त्यो फुललाई हेर्ने नजर राम्रो नराम्रो, यही फुललाई मैले राम्रो देखिरहन्छु, हजुरले नराम्रो होइन, त्यही नजरमा भर पर्छ।
जस्तो एउटा गीत मनको राजा है, दिलको राजा मनको राजा होइन, कस्तो छ दिलको राजा अलिकति बताइदिनुहोस् न।
मेरो दिलको राजा। हजुर, दिलको राजा एकदम शब्द राम्रो छ होइन।
होइन, तपाईँको दिलको राजा
मेरो दिलको राजा चाहिँ अहिले राजा नभएको देश परेछ कि क्या हो है, भेटिरहेको छैन राजालाई। अब भेट्यो भने हजुरहरूलाई इन्फर्म गरिहाल्छु नि।
भेट्नु भएको छैन?
राजै चाहिँ भेटेको छुइनँ, लाइफ पार्टनर भनिन्छ होइन राजालाई, उहाँ चाहिँ भेटेको छुइनँ, त्यही हो। भेटा साइड पार्टनर नै भेटेको छैन।
साइड पार्टनर साथीहरू
फ्रेन्डहरू एज अ गुड फ्रेन्डहरू त भइहाल्नुहुन्छ।
लाइफै होइन, तर साइड भनेको त तपाईँको जीवनमा साथीहरू त हुन्छ नि।
साथीहरू पनि जिन्दगीभरै हुनुहुन्छ होइन, राम्रो साथीहरू होइन, त्यही त हो नि लाइफमा लाइफ पार्टनर एउटा भनिन्छ नि, त्यो चाहिँ भेटेको छैन।
अब हामी तपाईँसँग रमाइलो गेम खेल्छौँ है त।
गेम पनि छ, ला डर लाग्छ मलाई गेम खेल्न।
छ हामीसँग छ, होइन एकदमै राम्रो गेम छ, तपाईँलाई रमाइलो लाग्छ।
रमाइलो हस्, हुन्छ हुन्छ। ए यताबाट मेरो राम्रो आएको थिएन होला कि मलाई।
ऱ्याङ्की ठ्याङ, ऱ्याङ्की ठ्याङ भनिन्छ, ऱ्याङ्की ठ्याङमा तपाईँले ड्याङ ड्याङ जवाब दिनुपर्छ है त।
हो र, हस् हस्,
अब त्यसमा चाहिँ यो कि त्यो भन्ने जस्तो हो होइन, तपाईँलाई एउटा एन्सर दिइसकेपछि किन भन्ने कारण पनि चाहिन्छ है त।
हजुर हजुर, हुन्छ हुन्छ, कोसिस।
अब अनमोल केसी कि पल्सा?
मलाई त अहिले दुवैजना मनपर्छ होइन, तर एकजना मात्र सेलेक्ट गर्दा चाहिँ अहिले चाहिँ अनमोल मनपर्छ।
कारण?
कारण चाहिँ अहिले एकदमै उहाँ चाहिँ मलाई ह्यान्डसम लाग्छ, अहिले उहाँको जुन क्री मुभीमा बडी राम्रो लाग्छ, एक्टिङ पनि राम्रो लाग्छ, त्यो भएको भएर।
कुन्ती मोक्तान कि कोमल ओली?
दुवैजना राम्रो हुनुहुन्छ। अनि कुन्ती म्याम चाहिँ मेरो म्याम पनि हो होइन। पहिला सानोमा कुन्ती म्यामको गीतमा एकदम नाच्थेँ, त्यो भएको भएर कुन्ती म्याम।
राजनीतितिर लागौँ है। केपी ओली कि प्रचण्ड?
केपी ओली।
डान्सर कि सिङ्गर?
सिङ्गर पनि डान्सर पनि, तर ज्यादा चाहिँ सिङ्गर।
सिङ्गर है, सिङ्गर भनेर उसो भए तपाईँलाई गायिका भन्दा राम्रो लाग्ने भयो।
हजुर हजुर, एकदम मनपर्ने, किनभने म यही क्षेत्रमा 5 वर्ष भयो दुःख गरिरहेको छु होइन, सिङ्गरकै लागि मेहनत गरेको भएर सिङ्गर।
अर्को छ तालुमालु है त।
हजुर,
जस्तो अब तपाईँ एउटा गायिका, तपाईँलाई कहिले काहीँ विज्ञापनको अफर पनि आउन सक्छ होइन, हाजमोलाको विज्ञापन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
हजुमुलाको विज्ञापन गर्नु पऱ्यो भने हजुमुला खाउँ जिब्रो पड्काएर भन्छु।
अर्को अन्तिम सेगमेन्ट छ, त्यो पनि राखौँ है त, जसमा चाहिँ म गाउँखाने कथा सोध्छु होइन, अनि तपाईँले जवाफ दिनुपर्छ है त, कोसिस गर्नुहुन्छ है।
हजुर, हुन्छ हुन्छ, कोसिस,
झटारो अन्तर्गत तपाईँलाई यो गाउँखाने कथाको झटारो राख्छु है त।
हुन्छ हुन्छ।
यो हो झटारो। एक खुट्टे धामी थरथरी कामी के होला?
लौ, एक खुट्टे धामी थरथरी कामी, एक खुट्टे धामी थरथरी कामी लट्ठी।
थरथरी कामी मिलेन, फेरि अर्को यस
लौ, एक खुट्टे धामी थरथरी
होइन, एक खुट्टे धामी थरथरी कामी,
उ दिनु न, गेस गरौँ न, दुई तिनवटा दिनु मिल्दैन?
त्यो कुनै एउटा जीव हो।
जीव हो। एकछिन है, एक खुट्टे धामी थरथरी कामी।
जवाब दिन्छु म, नत्र भने उता बहिनीबाट आउला जस्तो लाग्यो। जुका। अब तिज पनि नजिकै रहेको छ, तिजको प्लान चाहिँ के छ त?
तिजको प्लानहरू चाहिँ प्रोग्राम पनि छ, कुरा आइरहेछ होइन। अनि अहिले यसपालि चाहिँ अब तिजको लास्ट इयरकै भिडियो भएको भएर त्यही सङलाई प्रमोसन गर्नु पऱ्यो, अलिकति प्रमोट गर्नु पऱ्यो त्यसलाई। यसपालि चाहिँ सङ नल्याउने तिजको, त्यही हो, प्रोग्रामहरू छ एक दुईवटा।
पोहोरको तिजमा चाहिँ कुन गीत गाउनुभएको थियो?
मैले पोहोरको तिजमा चाहिँ सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत, म पनि त वर माग्छु भगवान् शिवसित भन्ने थियो होइन।
त्यो एकचोटि सुनौँ न, फेरि तिज नजिकिँदैछ, त्यो यो अवसरमा त्यही गीत एकचोटि फेरि सुनौँ।
हुन्छ हुन्छ, थोरै म सुनाउँछु होइन, तिज पनि आउँदैछ। हाम्रो शान्तिप्रिय दाईकै शब्द अनि राजसागर दाईको सङ्गीतमा। सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत, म पनि त वर माग्छु भगवान् शिवसित, भगवान् शिवसित, तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर, माग्ने हो एउटा वर कम्मर कसेर, तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर, माग्ने हो एउटा वर कम्मर कसेर। Thank you.
तिजमा यति राम्रो गीत गाउने मान्छे यसपालि चाहिँ किन नल्याउनु लाग्नु भयो?
यस्तो भयो कि वर्षौँ नि तिज आइ नै रहेको छ, अनि लास्ट इयरको पनि राम्रै भएको छ। अझ त्यसलाई म भागदौड यताउति प्रोग्राम थियो, त्यो बेला बाढीहरू के के आएको थियो नि त, म पूर्वमा थिएँ, राहतको लागि गएको थिएँ, त्यसलाई अलिकति राम्रोसँगले प्रमोट गर्न सकेको थिइनँ। अब त्यही गीत नै म अलिकति अझ मेरो दर्शकहरू सामु जाओस् भनेर अझ त्यसलाई यो तिजमा अझ पनि बढी त्यसलाई फोकस गर्न चाहन्छु, त्यो भएको भएर हो खासमा।
अर्को विषय तपाईँको विषयमा चल्ने चर्चा के हो भने तपाईँ आफै गीत पनि गाउने, मोडलिङ पनि आफै गर्ने र अहिले त डान्स पनि आफैले गर्नुभएको छ यो सानीलाईमा होइन?
हजुर हजुर,
अरूलाई चाहिँ काम गर्ने मौका काहीँ नदिने,
होइन यस्तो हो नि, डान्स त मेरो एकदम फेभरेट है। म बच्चैदेखि नाच्ने, कति प्राइज जितेको छु गाएर भन्दा नि, गाउनु त बरु 7-8 वर्ष भयो मेहनत गर्न थालेको, त्योभन्दा चाहिँ नाच्ने के। अनि मामुहरूले दिदीहरूले सबैले भन्यो त यति धेरै नाच, पहिला डान्स पनि सिकेको हो, नाच्छस् पनि, अझ डान्सिङ नम्बर छ, हेर्दा पनि राम्री नै छस् होइन, किन नगर्ने, तँलाई हामीलाई पनि स्क्रिनमा हेर्न मन छ भन्ने सबैतिरबाट कुरा आएको भएर मैले गरे हो। योभन्दा अगाडिको त सबै मोडलहरू राखेको छु नि त मैले, यसमा चाहिँ ट्राई गरेँ,
कस्तो देखिन्छ भनेर ट्राई गर्नुभएको।
कस्तो देखिन्छ फेरि फेरि गर्दा बा सुहाउँछ सुहाउँदैन भनेर ट्राई गरेँ
र अर्को पनि तपाईँले मैले याद गरेको विषय के हो भन्दा हरेक भिडियोमा तपाईँको फेस फरक आउँछ, के हो कारण?
हो। र त्यो के होला, मसँग होला त्यो खुबी
हो त मैले याद गरेको अरूसँग नआएको खुबी तपाईँसँग होला सायद।
है, अरूसँग कसैसँग नभएको खुबी सुशीला पाठकसँग भएको भएर हो कि।
र सपिङको विषयमा कुरा गर्नुपर्दा कतिको जानुहुन्छ सपिङ?
जान्छु, सबभन्दा धेरै खर्च त मेरो त्यही हो, जहाँ गए पनि राम्रो राम्रो लुगाहरू देख्ने बित्तिकै लिइहाल्न मन लाग्छ, जान्छु सपिङ गर्छु।
केटी मान्छेहरू अलिकति छुच्ची अनि अलिकति सपिङ गर्दाखेरि बार्गेनिङ धेरै गर्ने हुन्छन् र तपाईँ के गर्नुहुन्छ?
गर्नु परिहाल्यो नि, मेहनत गरेर कमाएको हुन्छ, अनि बाबा मम्मीहरूसँग माग्नु परिरहेको हुन्छ अहिलेको समयमा होइन। त्यो भएको भएर अलिकति सस्तो भयो भने आफूलाई फाइदा हुन्छ नि त। त्यो भएको भएर पहिला चिनेकोमै गइन्छ, नचिनेकोमा भन्दा पनि चिनेकोमा त यतिको पनि डिस्काउन्ट हुन्छ होइन। त्यो भएको
अनि गायिका आइन् भनेपछि अझ पसलेले प्राइस बढाउँदैन?
गायिका आइन भन्दा त होइन होइन त्यस्तो होइन, पहिला चिनेकोमा यस्तो छ, साथीभाइहरूको छ होइन, उनीहरूले बिजनेस गरिरहेको छ, अनि उनीहरूले भनिरहेको हुन्छ आइज आइज, त्यहाँ जाँदा त गायिका नै हुँदैन, उनीहरूको त एज अ फ्रेन्ड हुन्छ नि त म, त्यो भएको भएर।
भनेको चिनेकै ठाउँमा जानुहुन्छ, नयाँ ठाउँमा जानुहुन्न है। अब फर्दर प्लानिङहरू के छ नि त?
अब यही हो, म्युजिकमै एकदमै मेहनत गर्ने, क्लासहरू भइरहेछ, अझ धेरै राम्रो राम्रो शब्द सङ्गीत भएको गीत रोजेर मिठो मिठो गीतहरू लिएर आउने होइन, मेरो दर्शक श्रोताहरूले एकदमै रुचाउने टाइपको, पछि गएर गायिका सुशीला पाठकले गरेछ है, मेहनत गराएर रहेछ भन्ने टाइपको लिएर आउने, एकदम पछिको लागि त्यही प्लानिङ त्यही छ।
र तपाईँले राम्रो दिलको राजा पनि भेट्नुहोस् र तपाईँलाई कार्य सफलताको पनि कामना गर्छौँ हामी।
Thank you so much, thank you so much.
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ त्यही हो, सधैँ भनिराख्ने कुरा होइन, मलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, धेरै धेरै गीतहरू लिएर आउन बाँकी नै छ, यो त सुरुवात हो। त्यही हो, मलाई माया र के भन्छ सपोर्ट गर्न नबिर्सिनुहोस् भन्न चाहन्छु र सजिलो टिभी नेपाललाई पनि thank you so much भन्न चाहन्छु, मेरो दर्शकहरूको सामु होइन अलिकति मेरो मनको कुरा राख्ने मौका दिनुभयो। अन्त्यमा त्यही हो, सधैँ भनिरहेको कुरा होइन, मलाई माया गर्न सपोर्ट गर्न नबिर्सिनुहोस्। सुशीला पाठकले अझै अझै धेरै धेरै राम्रो राम्रो गीतहरू लिएर आउने नै छ। त्यही हो, मेरो दर्शक श्रोताहरूलाई माया सपोर्ट त्यही त हो नि, सधैँभरि दिनुहोला भन्न चाहन्छु र हाम्रो सजिलो टिभीलाई thank you so much भन्न चाहन्छु।